साथीहरू, एकैछिन यो भिडियो अन्तिमसम्म हेरौँ है त। रामहरि खतिवडाले के भन्छन्, पहिला रवि लामिछाने गृहमन्त्री हुँदा र अहिले रमेश लेखक गृहमन्त्री हुँदा उहाँको भनाइ के फरक छ, एकचोटि अन्तिमसम्म यो भिडियो हेरौँ है त साथीहरू।
जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सरकारी सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। एउटा कर्मचारी कहीँ जान्छ, बदमासी गर्छ भने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। गृहमन्त्रीकै राजीनामा चाहियो भन्नु कति युक्तिसङ्गत होला?
के भन्छ
आजै राजीनामा मागेर यो चाहिँ अलिकता मिलेन कि भन्ने हो।
यो विषयले यति बेला
तपाईँहरूले यो भिडियो हेरिसकेपछि रामहरि खतिवडाको कुन बोलीमा विश्वास मान्नुहुन्छ? के यस्तै हो भने रवि लामिछाने सहकारीको चाहिँ संस्थापक हुन् त, सहकारीको सदस्य हुन् त, उनी पनि त एउटा कर्मचारी थिए नि त, अनि उहाँलाई चाहिँ जेल जानुपर्ने, अनि रमेश लेखकले चाहिँ राजीनामा दिनु पनि नहुने, यो कस्तो अचम्मको कुरा हो? तपाईँहरूलाई यो भिडियो देख्दा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला है साथीहरू। यस्ता यस्ता छन् हाम्रो देशको नेताहरू, आफ्नै मान्छेलाई मात्रै जोगाउने यो परिपाटी कस्तो? तपाईँहरूको आफ्नो भनाइ राख्न नभुल्नुहोला है त।